दर्शकवृन्द नमस्कार, तपाईहरुलाई न्युज आकाश टिभीमा स्वागत छ। संविधान संशोधन विधेयकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले राखेको संशोधन प्रस्ताव सभामुखले अस्वीकृत गरेका छन्। संसदको शनिबारको बैठकमा संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु हुनासाथ सांसद गिरी उठेकी थिइन्, तर सभामुख अग्निप्रसाद सापकोटाले उनको संशोधनलाई आफूले अस्वीकृत गरेको जानकारी दिए। प्रतिनिधि सभा नियमावलीको नियम 112 अनुसार नभएकाले आफूले संशोधन अस्वीकृत गरेको उनले बताए। नियम 112 मा कुनै पनि विधेयकमा संशोधन दर्ता गराउन विधेयकमा निहित सिद्धान्तको विपरीत हुन नहुने र अस्पष्ट वा निरर्थक हुने नहुने उल्लेख छ। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर जारी गरेको नयाँ नक्सा अनुसारको नक्सा निशान छापमा राख्न संविधान संशोधन विधेयक ल्याएको छ। यसमा समाजवादीकी सांसद गिरीले मात्र संशोधन दर्ता गरेकी थिइन्। समाजवादी पार्टीले उनलाई संशोधन फिर्ता लिन निर्देशन दिएको थियो भने नयाँ नक्सा अनुसार नेपालको निशान छाप परिवर्तन गर्ने संविधान संशोधन विधेयकको पक्षमा मत दिन पार्टीका सांसदहरूलाई व्हिप समेत जारी गरेको छ। सांसद गिरीले भने यसबारे सोचेर संसदमा जानकारी दिने दललाई बताएकी थिइन्। आज सबैभन्दा खुसीको दिन रहेको छ। नयाँ नक्सा संसदबाट सर्वसम्मत अनुमोदन भएको कुरा सार्वजनिक भइसकेको छ। मतदान हुने बेला संसदमा 258 सांसद उपस्थित थिए। सबैले संविधान संशोधन विधेयकको पक्ष मत दिएका छन् र संविधान संशोधन विधेयक 2/3 भन्दा बढी मतले पास भएको सभामुख अग्नि सापकोटाले घोषणा गरे। त्यसअघि दफादार छलफलमा प्रमुख दलका शीर्ष नेताहरूले भाग लिएका थिए। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले संविधान संशोधन गरेर नेपालले दुश्मनी चाहेको भन्ने अर्थ नलगाउन आग्रह गरे। कूटनीतिक र राजनीतिक संवाद मार्फत यो समस्या सदाका लागि अन्त्य गर्न चाहेको उनले बताए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय अखण्डताको मुद्दामा सरकारलाई सधैँ समर्थन रहने बताए। राजपाका नेता राजेन्द्र मेहताले संविधानप्रतिको असन्तुष्टि थाती राखेर नक्सा सम्बन्धी प्रस्तावलाई समर्थन गर्ने घोषणा गरे। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि संविधान संशोधन प्रस्तावको समर्थन गरे। सुगौली सन्धि भन्दा पछाडि हटेर महाकाली सन्धि गरिएको भन्दै उनले काङ्ग्रेस र कम्युनिस्ट नेताहरूले माफी माग्नुपर्ने धारणा राखेका थिए। बैठकमा बोल्ने सबै सांसदले संशोधनको पक्षमा मत राखेका छन् र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन अब गम्भीर पहल गर्नुपर्ने बताएका छन्। छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले नेपालले आफ्नो भूमि फिर्ता गराएरै लिएरै छाड्छ भन्ने भारतले थाहा पाउनुपर्ने बताइन्। संविधान संशोधनपछि नेपाल अब सप्रमाण वार्तामा भन्दै उनले पनि भनिन्, सप्रमाण बोल्ने र दाबी गर्ने नेपालीहरूको बानी छ। सत्य तथ्य प्रमाणका साथमा वार्तामा बस्छौँ। सरकारले जेठ 5 गते नयाँ नक्सा पास गरेको थियो भने 7 गते सार्वजनिक गरेको थियो। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न 9 गते नै संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता भएको थियो।